नरम मिजाजले कुरा गरे त मानिहाल्छ नि, पछाडि बुद्धि छैन भनेर
प्यार प्यार कराउँदा त त्यो जगतेको त्यो ताल छ। म घर प्यार प्यार नबोलेर नकरायो भने तपाईँको छोराले टाउकोमा टेक्छ क्या।
कराएर बस, खालि कराएछ के हुने होइन यो गाह्रो।
चुप लाएर बस्न ल, केही बोल्न सक्नु होइन छोरालाई।
ल ल ल,
मलाई गाली गरेको बाफ्रे 300-400 कमेन्ट आएको, उहाँ घर लथालिङ्ग भइसक्यो, बुढीमा यहाँ नाचेर बस्ने भनेर घर फर्किनु पर्दैन, जगतेले अर्को ल्याइसक्यो भनेर सब त्यो उसमै थाहा हुने के कमेन्टमै त्यस्तो भयो।
त्यो उहाँको क्यारेक्टर के छ, तीर्थ जाने भनेर निस्किनु भएको।
अनि म आएँ।
अब पहिला त 1-1.5 महिना त मान्छेलाई थाहा पनि भएन, पछि के टिकटक हालेछ अनि तीर्थ जाने भयो, यहाँ छोडेर घर बिग्रिसकेको छ, चाँडै छिटो घर फर्किनु भनेर त्यो चाहिँ राम्रो भएको थियो। त्यो 3 महिनासम्म चाहिँ होल्ड गरेर ब्यालेन्स गरेर राखेको थियो।
होल्ड त अलिकति गर्नुभयो कि भएन त्यो त अब दर्शकले थाहा पाइहाले नि। अब आमा भने आमै हो, घर सम्हाल्ने भने अहिलेसम्म के अरे पुरानो हाम्रो पुर्खादेखिको आइमाईले मात्रै सम्हाल्न सक्छ भन्ने कुरा त्यहाँ प्रुफ भइहाल्यो।
त्यो होइन,
प्रुफ भइहाल्यो। म नहुँदा त लथालिङ्गै पारिदिनु भएछ नि घरमा।
त्यही आइमाईले मात्र होइन, पुरुषले पनि घर सम्हाल्न सक्छ भनेर त्यो सैन भाइले कता ल्याएर अनि उहाँले गर्नुपर्ने काम पनि मैले गरेर त्यो घर चल्छ भन्ने कुरा 3 महिनाले त देखाइहाल्यो नि, राम्रैसँग देखाइसक्यो नि। खालि आफ्नै मात्र कुरा गरेर कहाँ हुन्छ र भाइ, के खिचखिच गरिरहेको। अनि त्यो बेला चाहिँ मलाई चाहिँ गाली गर्ला कि म जिस्किराख्नु पर्ने, गाली गर्ला कि भनेर पिरले डायलग बोल्छ, अनि डाइरेक्टरले ओके भने चाहिँ आनन्दहरू नभए गाली गर्नुहुन्छ।
जगतेको लागि चाहिँ सीता ठिक कि नयाँ बुहारी ठिक?
अब जगतेको लागि त अब नयाँ बुहारीले झन् जगते नै ठिक छैन एक त।
सबभन्दा राम्रो जगतै ठिक छैन भन्नु न,
अब नयाँ मेरो आफ्नो माल ठिक भयो भने हरेक ठिक, आफू राम्रो त सबै राम्रो, त्यो आफै ठिक छैन।
किन के गरेर पछि होइन गाली चाहिँ गर्नुहुन्छ, तर मनबाट चाहिँ क्लियर, मन चाहिँ एकदमै सफा, मन एकदमै हामीलाई त अब दाजु बहिनी जस्तो होइन, अरू अरू सबैले आमा भन्छ त्यहाँ। उहाँ अहिले त्यो गाउँकै उहाँ आमा, म बाबा छु। कुनै परिवार ए छोरी कहाँ गयो, बुहारी खोइ भने ए जड्या भन्छ जगतेलाई, ए तै के गरे गाली गर्ने, यस्तो चल्छ, मजा छ सेटमा, त्यस्तो कोही छैन। भेरी
नयाँ बुहारीले साह्रै काइदै गरेको छ नि त, तपाईँलाई पनि तल आउने आउनुभएछ। नयाँ बुहारी कस्तो हुनुहुन्छ त?
नयाँ बुहारी ठिकै छ, अब हेर्दै जाउँ कसले त कसलाई तलाउँदो रहेछ, समयले बताउँछ। अब सासू भएर खेलेपछि के गर्ने हुन्छ। म विदेश गएँ, त्यो स्पेन घुम्न गएको थिएँ, मलाई त्यहाँ त ए सीताको सासु भनेर छोप्न आए नेपाल स्पेनमा। म त दङ्ग परेँ। अनि त्यसपछि उहाँको आफ्नो नातेदारहरू लन्डनबाट आउनु भएको रहेछ, त्यहीँ यहाँ फलाना हामी घुमिराखेका छौँ त्यहाँ आउनुहोस् भन्दा उहाँहरूले नि सीताको सासु भने। अनि उनीहरू त त्यो मेरो मलाई घुमाउन लाने मान्छेहरू उहाँहरू छक्क पर्नुभयो।
स्पेन त
अनि उहाँहरूलाई गाली गर्नुभयो, तपाईँहरूले सीता सिरियल हेरेको छैन, हजुरहरूले हेर्नुहोस् त कस्तो राम्रो छ भनेपछि उहाँहरू पनि फ्यान बढ्नुभयो हेर्न।
बच्चादेखि नै फेरि यही हो कि, बच्चादेखि त्यही खालको पऱ्यो भने ढुङ्गाले हानिदिइहाल्ने, कसैले जिस्कायो भने ढुङ्गा समातिहाल्ने। अब त्यो जिस्काउने पनि को राजाराम,
नमस्कार दर्शकवृन्द, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज पनि हामी एकदमै लोकप्रिय सिरियल सीताको 52 दिनको सेलिब्रेसनमा छौँ र कुराकानी गर्नको लागि चाहिँ एकदमै विशेष पात्र हुनुहुन्छ मेरो साथमा। अब मैले क्यारेक्टरबाटै जानु पर्ला सायद। मेरो साथमा हुनुहुन्छ सीताजीको ससुराबा सँगसँगै सासु आमा, दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हाम्रो नाता पनि त अनि श्रीमान श्रीमती हो नि त फिल्ममा।
नमस्ते,
वाइबी नेपाल
वाइबी नेपाल हेरिराख्नु हुने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार।
उहाँले जे भने मेरो पनि त्यही नै हो, कपी पेस्ट गरिदिएको।
कपी पेस्ट हो नि त, श्रीमतीले जे बोल्नु हो म त जहिले त्यही हो नि त।
उहाँले सम्पूर्ण दर्शकलाई नमस्कार भनेको छ, हामी दुईजनाकै तर्फबाट मेरो पनि नमस्कार भनिदिउँ नि त।
हजुर दाजु, अब पहिला पनि इन्टरभ्यू त भइसकेको छ दुवैजनाको, तर आज विशेष छ किनकि 52 दिन मनाउन पाउनु भएको छ। एउटा सिरियलले इतिहास रचेको भनौँ न यो त होइन, एकदम गाह्रो छ सिरियलहरूको अहिले माहौल। कतिको खुसी लाग्दो रहेछ सविता दिदीलाई स्वयं?
खुसी लाग्छ। अब अहिलेको कम्पिटिसनको जमाना, पहिला जस्तो सीमित टेलिभिजनमा देख्न पाइन्थ्यो होइन, दुई तिनवटा मात्रै भने अहिले हजारौँ छौँ। त्यसमा पनि अब चुनौती गर्दै गर्दै यत्रो 52 भागसम्म आइपुग्दा त धेरै खुसी लाग्छ नि।
हजुर, के सम्झिनुहुन्छ यो 52 भागसम्म आइपुग्दाखेरि चाहिँ?
मलाई त एकदम आनन्द आउँछ, खुसी आउँछ, लाग्छ होइन, ए आफूले पनि गर्न पाइएछ है यति राम्रो सिरियलमा जस्तो लाग्छ। सबैले राम्रोसँग मिहिनेत गर्नु भएको छ र यति 52 भाग सफलले मनाउन पाइएछ। अब हामीभन्दा अग्रज कलाकार दाई राजु भुजु दाईसँग काम गर्न पाइएछ।
त्यो पनि एकदम खुसी लागेको छ।
बिचमा हामीलाई चिन्ता पनि लागेको थियो दिदी नदेख्दाखेरि, बिचको केही एपिसोड हराउनु भएको थियो होइन, अब ला सविताले छोड्नुभयो कि सासू हराइन् भन्ने पनि भएको थियो हामीलाई होइन, के भएको थियो दिदी बिचमा चाहिँ?
म बिचमा अब त्यही त हो नि, कति सिरियल मात्रै गरिराख्ने, छोराले करायो आउनु न मम्मी एकचोटि घुम्न भनेर म कान्छो छोरा कहाँ नर्वेमा गएको थिएँ।
ओहो, विदेश भ्रमण गएछ
हजुर, विदेश भ्रमण गएको थिएँ।
यो उहाँ चाहिँ
अनि त्यहाँ एउटा बहिनीसँग टिकटक बनाएको मैले, मलाई गाली गरेको बाफ्रे 300-400 कमेन्ट आएको, उहाँ घर लथालिङ्ग भइसक्यो, बुढी माउ यहाँ नाचेर बस्ने भनेर घर फर्किनु पर्दैन, जब त्यसले अर्को ल्याइसक्यो भनेर सब त्यो उसमै थाहा हुने के कमेन्टमै, त्यस्तो भयो।
त्यो उहाँको क्यारेक्टर के छ तीर्थ जाने भनेर निस्किनु भएको।
अनि म आएँ।
अब पहिला त 1-1.5 महिना त मान्छेलाई थाहा पनि भएन, पछि के टिकटक हालेछ अनि तीर्थ जाने भयो, यहाँ छोडेर घर बिग्रिसकेको छ, चाँडै छिटो घर फर्किनु भनेर त्यो चाहिँ रहर भएको थिएँ।
गाली खाइयो होइन। दाइ एक्लै जानुभएछ, तपाईँलाई लानै बिर्सिनु भएछ
होइन, म त कसरी जानु र, अब म गयो, दुईजनै गयो भने त घरमा हेर्ने मान्छे को हुन्छ र फेरि। म उहाँ 3 महिना उहाँ नहुँदाखेरि घर सम्हाल्दाखेरि मैले हाम्रो सविताजीले गर्ने त्यो रोल पनि मैले गर्ने पनि मिक्स गरेर लेखिदिन्थ्यो कि सहीले घर केयर गर्ने भने त्यो कथा यसरी डायलग लेखिदिएको चाहिँ आमा नहुँदाखेरि बाले पनि त्यो 3 महिनासम्म चाहिँ होल्ड गरेर ब्यालेन्स गरेर राखेको थियो।
होल्ड त अलिकति गर्नुभयो कि भएन त्यो त अब दर्शकले थाहा पाइहाले नि। अब आमा भने आमै हो, घर सम्हाल्ने भने अहिलेसम्म के अरे पुरानो हाम्रो पुर्खादेखिको आइमाईले मात्रै सम्हाल्न सक्छ भन्ने कुरा त्यहाँ प्रुफ भइहाल्यो।
गाली खाइसक्नु दाइ, पुरा गम्भीर आयो है।
त्यो होइन,
प्रुफ भइहाल्यो। म नहुँदा त लथालिङ्गै पारिदिनु भएछ नि घरमा।
त्यही आइमाईले मात्र होइन, पुरुषले पनि घर सम्हाल्न सक्छ भनेर त्यो सैन भाइले कथा ल्याएर अनि उहाँले गर्नुपर्ने काम पनि मैले गरेर त्यो घर चल्छ भन्ने कुरा 3 महिनाले त देखाइहाल्यो नि, राम्रैसँग देखाइसक्यो नि। खालि आफ्नै मात्र कुरा गरेर कहाँ हुन्छ र बहिनी, साह्रै मजा लाग्छ।
कतिको रमाइलो हुन्छ दाइ सेटमा?
एउटा कुरा त मलाई सविता बहिनीसँग काम गर्दाखेरि पहिला नै मलाई उहाँ किन एकदमै राम्रो आर्टिस्ट होइन, कलाकार, पहिला पनि अब कतिवटा सँगसँगै खेलेको अनि बच्चादेखि चिनिरहेको मान्छे, उहाँको बानी बेहोरादेखि उहाँ कस्तो छ सबै थाहा भएकोले उहाँसँग काम गर्दा जतिको त्यो आनन्द कम्फर्ट चाहिँ अरूसँग काम गर्दा त्यस्तो छैन मलाई। अर्को कुरा कहिलेकाहीँ गाली गर्छ क्या, हामीलाई पनि गाली गर्छ, के खिचखिच गरिरहेको रिसाउँछ है। अनि त्यो बेला चाहिँ मलाई चाहिँ गाली गर्ला कि म जिस्किराख्नु पर्ने, गाली गर्ला कि भनेर पिरले डायलग बोल्छ, अनि डाइरेक्टरले ओके भने चाहिँ आनन्दहरू नभए गाली गर्नुहुन्छ, सबैलाई एटेन्सन राख्नुहुन्छ। एकदमै राम्रो कलाकार सविताजी। अनि सायद उहाँलाई त्यो जुन कथाले मायाको एउटा क्यारेक्टर थियो नि, मैले धेरैजना मान्छेले यस्तै यस्तै खालको कथा बनाएर हेरेँ, तर उहाँ जति त्यो छुच्ची सासु चाहिँ कोही पनि बन्न सकेन। उहाँले जतिको त्यो जुन फोर्स छ नि, त्यो आफ्नो छोरीलाई माया गरेर बुहारीलाई त्यो खोजाउने फोर्स नि धेरैजनाले खेलेको अहिले पनि कतिवटा सिनहरू देखेँ। त्यो चाहिँ यो रोल चाहिँ हाम्रो सविता बहिनीकै मात्रै हो रहेछ, अरू सक्दैन भने जस्तो त्यस्तो फिल हुन्छ मलाई चाहिँ।
एक छत्र राज गर्नुभएको छ।
एक छत्र यो रोलको लागि चाहिँ, यो किसिमको रोललाई चाहिँ उहाँलाई कसैले पनि सक्दैन।
ओके, अब सेटमा चाहिँ रियलमा छुच्ची हुनुहुन्छ कि हुन्न? उहाँ कतिको छुच्ची हुनुहुन्छ?
त्यस्तो त यस्तो पनि छैन, तर अलिकति कसैले के गर्यो भने चाहिँ त्यही एक्टिङ के गरेर बस्यो भने गाली चाहिँ गर्नुहुन्छ, तर मनबाट चाहिँ क्लियर, मन चाहिँ एकदमै सफा, मन एकदमै हामीलाई त अब दाजु बहिनी जस्तो होइन, अरू सबैले आमा भन्छ त्यहाँ। उहाँ अहिले त्यो गाउँकै उहाँ आमा, म बाबा छु, आमा बाबा छु। एकदमै हाम्रो सेटको फेरि सबैजना पारिवारिक छ क्या, आफ्नै परिवार। ए छोरी कहाँ गयो, बुहारी खोइ भने ए जड्या भन्छ जग्गा त्यसलाई, ए दाइ जाने के गरे गाली गर्ने, यस्तो चल्छ, मजा छ सेटमा, त्यस्तो कोही छैन। फेरि
नयाँ बुहारीले साह्रै काइदै गराएछ नि त, तपाईँलाई पनि तलाउने आउनुभएछ। नयाँ बुहारी कस्तो हुनुहुन्छ त?
नयाँ बुहारी ठिकै छ, अब हेर्दै जाउँ कसले त कसलाई तलाउँदो रहेछ, समयले बताउँछ।
ठ्याक्कै सासूवाला डाइलग दिनुभयो त।
अब सासू भएर खेलेपछि के गर्ने?
सीताजीको नि अलिकति तारिफ गरौँ होइन, एकदमै रमाइलो हुन्छ हजुरको जुन चाहिँ एउटा सिन आउँछ, एउटा माया छ होइन, साँच्चीकै मनपर्छ कि मन पर्दैन तपाईँलाई सीताजी? आज रियल कुरा भनिदिनुहोस्।
मलाई रियलमा भन्नु पनि असाध्यै माया लाग्छ, मलाई तिनैटाको माया लाग्छ। म अर्की नयाँ बुहारीको पनि माया लाग्छ, सामियाको पनि माया लाग्छ, मेरै छोरछोरी जस्तो लाग्छन्, एकदम राम्रा छन्, डिसिप्लिन छ, हामीलाई चाहिने अनुशासन हो, एक्टिङभन्दा पनि अनुशासनमा रहेन भने यो कामहरू गर्न सकिँदैन। अनि एक्टिङ पनि त्यस्तै गर्छन् तिनीहरू, कि नयाँ के अरे हामी जस्तो पुरानै कलाकार जस्तो लाग्छ, उनीहरू नयाँ भन्ने फिलै हुँदैन, त्यस्तो राम्रो एक्टिङ गर्छ।
एकदम फ्लोमा जानुहुन्छ।
फ्लोमै जान्छन्, कुनै हामीलाई के लौडी यिनीहरूले टेक खायो भन्ने छैन, आम्मामा एक छन् तिनैजना, एकदम राम्रो। मैले बाला भाइलाई हरेकपल्ट भन्छु, तिमी त धन भाग्यमानी रहेछौ भाइ, मान्छेले नयाँ कलाकार खोज्दाखेरि पाइँदैन, तिमीले कस्तो राम्रो राम्रो कलाकार ल्यायौ भन्छु म।
त्यो त अब अडियन्सको क्वेसन पनि हुनसक्छ होइन, जगतेको लागि चाहिँ सीता ठिक कि नयाँ बुहारी ठिक?
अब जगतेको लागि त अब नयाँ बुहारीले झन् जगते नै ठिक छैन एक त।
सबभन्दा राम्रो जगतै ठिक छैन भन्नु न,
अब नयाँ मेरो आफ्नो माल ठिक भयो भने हरेक ठिक, आफू राम्रो त सबै राम्रो, त्यो आफै ठिक छैन अनि के गर्नु, अरूलाई कसलाई दोष लाउनु, जुन बुहारी ल्यायो नि त्यस्तै हो।
जोसुकै बुहारी ल्यायो नि क्या
हजुर, त्यो त अब अहिले पछिल्लो समय हजुरलाई धेरै क्यारेक्टरबाट चिन्न त चिनिन्छ, धेरै लामो समय भयो कलाकारिता क्षेत्र गरिराख्नु भएको। पछिल्लो समय जगतेको आमा भनेर बाटोमा भेट्न आउने, कति दुःख दिनुभएको सीतालाई भनेर रियलमा आउनेहरू हुन्छ कि हुन्न?
धेरै हुन्छ। म विदेश गएँ, त्यो स्पेन घुम्न गएको थिएँ, मलाई त्यहाँ त ए सीताको सासु भनेर छोप्न आए नेपाल स्पेनमा। म त दङ्ग परेँ। अनि त्यसपछि उहाँको आफ्नो नातेदारहरू लन्डनबाट आउनु भएको रहेछ, त्यहीँ यहाँ फलाना हामी घुमिराखेका छौँ त्यहाँ आउनुहोस् भन्दा उहाँहरूले नि सीताको सासु भने। अनि उनीहरू त त्यो मेरो मलाई घुमाउन लाने मान्छेहरू उहाँहरू छक्क पर्नुभयो।
स्पेन त
अनि उहाँहरूलाई गाली गर्नुभयो, तपाईँहरूले सीता सिरियल हेरेको छैन, हजुरहरूले हेर्नुहोस् त कस्तो राम्रो छ भनेपछि उहाँहरू पनि फ्यान बढ्नुभयो, हेर्न थाल्नुभयो। अहिले लौ न मलाई कलाकार भेटाइदिनु नेपाल आउँदाखेरि भनेर हैरान छ।
त्यही त है,
त्यस्तो अचम्म लाग्यो मलाई पनि के।
नेपालमा मात्र होइन स्पेनमा धरी हो
स्पेनमा विदेशमा धरी।
स्पेनिसहरूले
अब मलाई नर्वेमा त झन् तिनवटा समाजले सम्मानै गर्यो सीताको कारणले। ल दिदी आउनु भएको रहेछ, हामीलाई कस्तो सुनमा सुगन्ध भयो।
एकदम राम्रो
मेरो छोराले फेसबुकमा हालेको थियो welcome गरेको, थाहा पाएछन्, मलाई बोलाए। उहाँको पोर्चुगल समाज, त्यहाँको पोर्चुगलको आइडी लिएर बसेकाहरू नर्वेमा, अनि त्यहीँको स्कुल नेपाली स्कुलका समाजले अनि त्यो एनआरएनले, नर्वेका एनआरएनले तिनवटा मिलेर सम्मानै गरे, कार्यक्रम बनाए।
खुसीको कुरा होइन, राम्रो भयो त।
खुसी लाग्यो कि।
त्यस अब राजु दाई र हाम्रो सविता दिदीलाई हामीले पहिल्यैदेखिबाट सँगै काम पनि गर्नुभएको छ तपाईँहरू दुवैजनाले होइन। राजु दाईले चाहिँ कस्तो पाउनुभयो सविता दिदी पहिला सुरु भेट्दाखेरिको अलिकति अनुभव सुनौँ न, पहिल्यैदेखि त्यस्तै देखायो, मैले त अहिलेसम्म बुढी भए लाग्दैन।
मैले बहिनीलाई चिनेको 50 वर्ष, मिनिमम 50 वर्ष भयो होला। त्यो बच्चादेखि जस्तो लाग्छ नि अहिले पनि त्यही नै लाग्छ। म उसलाई हेरेर हाँस्नुहुन्छ कि बच्चामा स्कुल जाँदाखेरि त्यो स्कुलको ड्रेस फ्रक लाएर बच्चा भने
बच्चामा
ए भने
मभन्दा 3 वर्ष कान्छी रहेछ, 3-4 वर्ष कान्छे होइन।
3-4 वर्ष उहाँको बहिनी मेरो साथी हो।
अनि स्कुल चाहिँ हाम्रै टोलको, ऊ टोलमा, अनि त्यो उमेरदेखि देखेको। अनि देख्दाखेरि अहिले पनि मलाई एकचोटि त्यो फेरि त्यो फ्रक र त्यो निलो लुगा लाएर झोला बोकेको हेर्न मन छ अहिले, कस्तो देख्छु होला। बच्चादेखि नै फेरि यही हो कि बच्चादेखि त्यही खालको पऱ्यो भने ढुङ्गाले हानिदिइहाल्ने, कसैले जिस्कायो भने ढुङ्गा समातिहाल्ने। अब त्यो जिस्काउने पनि को राजाराम ढुङ्गाले हानिदिइहाल्ने भने मैले चाहिँ कहिले पनि जिस्काइनँ, मैले चाहिँ कहिले पनि जिस्काइनँ। अनि त्यो बच्चाको क्यारेक्टर अहिलेको जुन गरेर आउँछ नि, मलाई त अहिले पनि उस्तै लाग्छ नि, सानोदेखि 50 वर्ष अगाडि देखेको मान्छे भने
त्यही त, उहाँलाई हामीले पनि प्रायः देखेको सासूकै रोलमा देख्छौँ, छुच्चै टाइपको रोलमा होइन, अहिले पनि त्यस्तै बुढी पनि हुनुभएको छैन कि, अझ एभरग्रिन है।
कहाँ बुढी हुनु, कहाँ बुढी हुनु?
लाग्दैन
अब म 64मा, मभन्दा 3-4 वर्ष कम त हो नि, कहाँ बुढी हुनु?
जस्ताको जस्तै देखिने है एकदमै पहिल्यैदेखिबाट।
गर्दा जस्तै
त्यस्तै लाग्छ। अब म अलिकति पहिलादेखि नै अलिक कडा स्वभावको थिएँ, मलाई कसैले जिस्क्याएको ओरेको अहिले पनि सेटमा कोही त्यो ध्यान दिएन भने म कराइदिइहाल्छु, ए ध्यान देऊ न, हामी के काम गर्न आएको हो त्यो काममा ध्यान दिउँ भन्ने मेरो भावना। अनि म अलिक कडै स्वभावको, अब कसैले जिस्कायो भने गाली गरिहाल्ने।
उहाँ कडा स्वभावको हुनुको कारण उहाँ प्रहरीको इन्सपेक्टर अनि पर्दैन त, अनि
म अब मेरो जागिरले पनि अब त्यस्तै ड्युटी पनि त्यस्तै बनायो होइन। हुन त जागिरले बनाएको त होइन, डिसिप्लिनमा बस्नुपर्छ हाम्रो जागिरमा हरेक कुरामा।
डिसिप्लिनको कुरा आउँछ।
मलाई त्यही अब 30औँ वर्ष जागिर खाएको त्यही नै आनी बानी मेरो अहिले पनि छ।
त्यही त, अब जागिर खाइराख्दाखेरि पनि हजुरलाई कलाकार भनेर चिनेर आउने, तपाईँ त यस्तो होइन भन्ने अलिकति अनुभव सुनौँ न पहिलाको पनि।
अनुभव त अब मेरो जागिरको बेलामा पनि मैले आफ्नो जागिर भने जागिरमा कुनै कडा ड्युटी स्युटी आयो भने म सुटिङमा जान्न थिएँ, होइन भने मलाई विभागले पनि सपोर्ट गरेको थियो। विभागले साथ दिएर नै म आज यहाँसम्म कलाकार लाइनमा आउन सफल भएँ। यदि मेरो जागिरबाट जान पाउँदैन भनेको भए म आज सफल हुने थिएन होला। मलाई जागिर पनि धेरै सपोर्ट थियो। अनि मलाई अलिकति गाह्रो हुने चाहिँ नि म ड्युटीमा, म त हर हमेसा अब कमान्डरै भएर सहीमा पनि म धेरै कमान्डर सिनियर भएर कमान्डरै भएर काम गरेँ, इन्सपेक्टरमा पनि। अनि त्यो तिजमा चाहिँ नि मलाई पशुपतिमा ड्युटी गर्दा त तपाईँ सिरियलमा होइन भनेर छोप्न आउने, काँधा फुलिला छ न उनीहरूसँग अँगाला मारेर बस्नु के गर्नु, अलिक गाह्रो पर्थ्यो। हुन त मेरो बिचरा मलाई आदर गरेर माया गरेर उनीहरूले त्यसो गरेका हुन्। अलि युनिफर्म लाउँदा चाहिँ अलिअलि गाह्रो हुन्थ्यो, अहिले त ठिकै छ, रिटायर भएँ।
अहिले त अब रिटायर पनि भइसक्नु भयो, एकदम हुँदैछ। अब मैले एउटा कमेन्ट देखेको चाहिँ होइन, हजुरको इन्टरभ्यू जब आइरहेको हुन्छ, जब हजुरको यो सिरियल आइरहेको हुन्छ, यो कति छुच्ची छ, रियलमा के गर्छ होला आफ्नो बुहारीलाई भन्ने पनि हुन्छ। रियलमा कतिको स्ट्रिक्ट हुन्छ घरमा चाहिँ?
म रियलमा अब चाहिने कुरामा त हेर्नु, अब अघि भने जस्तै मान्छे घरको मुली भएन भने घरै भाँडिन्छ। घरमा म अलिकति छुच्चो स्ट्रङै भएर होला आज मेरा दुईवटा छोरा ठाउँ ठाउँमा छन्, नभए के हुन्थ्यो थाहा हुन्न। अब घरको मान्छेहरूले राम्रो व्यवहार गरे त्यसै आउने बित्तिकै को त्यसै छुच्चो त हुँदैन। मेरो घरमा त्यस्तो धेरै छुच्चो हुन परेको चाहिँ छैन।
बुहारी सासूको राम्रै छ सम्बन्ध है?
राम्रै छ, राम्रै छ।
दाइको के छ दाइ, अलिकति सम्झौँ न, तपाईँको चाहिँ बुहारीसँग रिलेसन कस्तो छ?
मेरो त सबभन्दा मिल्ने नै सुनिसासँगै होला। सुनिसा सृष्टि भयो
होइन घरको बुहारी।
होइन, हाम्रो सिरिजको बुहारी भनेको
जसको भन्दा नि हुन्छ, केही फरक पर्दैन।
होइन। घरको बुहारी त अब म एकदम लिबर्टी मान्छे, सबैलाई स्वतन्त्र आनन्दले बिताऊ भन्ने खालको। मेरो घरको बुहारी यो युनियन्समा पढाउँछ, बिहान 7 बजी जान्छ, बेलुका 5-6 बजी आउँछ। अनि नाति मिसा एउटा छ भने मलाई त्यो बच्चाहरूसँग क्यार क्यार कुरकुर गर्ने मान्छे। अनि हामीले चाहिँ परिवारलाई लिबर्टी छोडिरहन्छ। अनि त्यसको चाहिँ के भन्छ नि, आमासँग खटपट भन्ने, आमा कराएर आउँछ नि आमापट्टिले, ए तैँले किन यसो ढिलो गरेर छोरालाई चाँडै आइज, किन ढिलो गऱ्यो भने हामीले केही पनि भन्दैन। अनि उनीहरूले चाहिँ बाउ मन पराउँछ, आमासँग झगडा परेन कारण त्यो कन्ट्रोल चाहिँ आमाबाटै हुनुपर्छ जस्तो सविताजीले भन्नुभयो। उहाँले गर्नुभएको कुरा ठिक छ, तर हामीले चाहिँ गाली गर्न पनि सक्दैनौँ क्या। हामीले त्यो बच्चाहरूलाई भन्न पर्छ, यसो गर उसो गर भन्न सक्दैन। हामीलाई कराइदिने, के पनि हेरेन के पनि भनेन भनेर भन्यो।
अनि त्यही हो, बाउहरूले कराउँदैनन्, केही पनि भन्दैन, बाउहरू राम्रो हुन्छ, आमा अलिकति कडा हुन्छ अनि आमा चुच्ची
आमा छुच्ची हुन्छ, त्यही त सबै घर घरको कहानी हो एकदम।
घर घरको कहानी त्यस्तो हुन्छ के।
अब यो जोडीलाई एकदमै रुचाइएको जोडी हो होइन, पक्कै पनि कामहरू पनि सँगसँगै धेरै आइरहेछ होला। पछिल्लो समय सीता बाहेक अरू के के गर्दै हुन्छ दाइ?
सीता बाहेक त केही पनि गरेको छैन। तर यो अहिले हाम्रो त्यो शुभ मिडियाबाट बनाउने यो प्रहरीको र अरू यो ड्रगहरूको के के अवेरनेसहरू चाहिँ बेला बेला उनीहरूको कन्ट्याक्ट हुँदो रहेछ। हामीलाई मिल्नेसम्म भयो भने हामी खेल्न गइरहेका हुन्छौँ।
ओके, भनेपछि आउँदैछ हजुरको होइन?
गरिरहेको छ। त्यो आई पनि 3-4वटा अस्ति खेलेको थियो, कहाँ कहाँ आउँदो रहेछ त, कहिले प्रहरीकै त्यो केमा आउँदो रहेछ थाहा हुँदैन हामीलाई। त्यस्तो चाहिँ गरेर आउँछ अलिअलि।
अब दुईजना भएपछि एउटा डाइलग नसुने त कुरा नै भएन होइन, अलिकति जगतेलाई गाली गर्दै सीताको पक्षमा अलिकति केही बोलिदिउँ न।
मैले चाहिँ नि एउटै गरेको छु एक्स्ट्रा, त्यो पनि मन पराइदिनु होला। त्यो चाहिँ नि अलिक कमेडी पाराको छ,
गजब
गजब छ बा भन्ने यो हाम्रो लेखान्त भूषालको, त्यो पनि मलाई जसरी सीता मन पराइदिनु भएको छ त्यस्तै सबैजनाले मन पराइदिनुहोस्। एउटा मान्छेले गर्छु भनेर आएको छ बिचरा, केही गर्छु देखाउँछु होइन भनेर आएको छ, सबैले माया साथ सपोर्ट गरिदिनु होला, त्यही छ आश।
ओके, त्यो त अब सबै प्रोजेक्ट राम्रो हो, सबै सिरियल हाम्रो आफ्नै हो, नेपाली भनेपछि माया गर्नुपर्छ होइन।
आफ्नै हो, माया गर्नुपर्छ, हाम्रो मात्रै राम्रो होस्, हामी मात्रै खाउँ होइन, सबैको राम्रो होस्
त्यो एक्ज्याक्ट।
एकदमै एकदमै।
होइन, सबैले राम्रो गर्नु भन्ने मेरो आश छ मेरो त।
ओके, त्यो त हामी अब अन्तिम अन्तिमतिर छौँ, जाँदा जाँदै अलिकति डाइलग सुनौँ न दुईजनाको कन्भर्सेसन।
मैले भने त अब खालि प्यार प्यार कराइरहेको छ, अनि अलिकति कहिलेकाहीँ यसो नरम मिजाजले कुरा गरेर त मानिहाल्छ नि, पहिला बुद्धि छैन भनेर
प्यार प्यार कराउँदा त त्यो जगतेको त्यो ताल छ, म घर प्यार प्यार नबोलेर नकरायो भने तपाईँको छोराले टाउकोमा टेक्छ क्या।
न कराएर बस, खालि कराएछ के हुने होइन यो गाह्रो।
चुप लाएर बस्न ल, केही बोल्न सक्नु होइन छोरालाई।
ल ल ल यति नै गाह्रो। ल ल
एकदमै यो चाहिँ अलिकति सीताको अंश मात्र थियो, हामीले एकदमै हेर्नलाई चाहिँ हामीले युट्युबमा गएर हेर्न सक्छौँ, सीता टाइप गरेर आउँछ।
आउँछ।
अन्तिमतिर छौँ, दिक के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई?
अब अडियन्सलाई यस्तै गरी मन पराइदिनुहोस्, तपाईँहरूको पनि साथ सपोर्ट भएर नै हामी यहाँसम्म पुग्यौँ। हामी कलाकारले मात्रै एक्टिङ गरिदिने, हेर्नेले हेर्दैन, मन पराइदिएन भने हामी यहाँसम्म पुग्न सफल हुँदैनौँ। यस्तै गरी जसरी मन पराइदिनु भएको छ त्यसरी नै मन पराइदिनुहोस्। 52 भाग होइन, हजारौँ हजारौँ भाग पुग्नलाई हामी सफल हौँ, यही छ मलाई भनाइ।
अब मैले भन्नुपर्ने कुरा मेरो बहिनीले सबै भनिसक्नुभयो। उहाँले जे भन्नुभएको छ मैले पनि त्यही नै भने हो। अनि कति भएको अरे, हजारौँ हजार होइन, हजारौँ हजार भनेको अब 2000 3000 भएको होला।
2000।
उहाँले भनेको कुरा पुगोस्, मेरो कुरा पनि त्यही हो, यति नै हो।
जय सीता होइन त दाइ?
जय सीता।
जय सीता, जय Sita, thank you
एकदम thank you so much.
हस् त, अब बहिनीलाई पनि धन्यवाद, यति हामीलाई दुई शब्द बोल्न दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
very much, धेरै धेरै धन्यवाद।
सधैँ माया गरिरहेको छु दिदी हजुरहरू दुवैजनालाई, सबैलाई माया गर्छौँ हामी।
हामीले हाम्रो के अरे हाम्रो यो
वाइबी नेपाल
वाइबी नेपाल।
वाइबी नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई यो च्यानल राम्रोसँग हेर्नु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर के के गर्नु पनि गरिदिनुहोस्। यस्तो राम्रो इन्टरभ्यू उहाँले मान्छे खोजी खोजी ल्याउनुहुन्छ। आजलाई जी and Take care.
यति नै, thank you so much.
Bye.